सोमबार राति सिरहाको लाहान नगरपालिका 17 हरिपुर टोलमा हतियारधारी समूहले सुतली बम पड्काएर लुटपाट गरेका छन्। लुटेरा समूहले राजदेव यादव, अजय कुमार यादव, रामबाबु ठाकुर, राम अवतार ठाकुर, रामप्रसाद यादव, निरञ्जन यादवको घरमा लुटपाट गरेका हुन्। लुटेरा समूहले ती घरमा नगद र बहुमूल्य सुनचाँदीका गरगहना समेत लुटेर लगेका छन्। स्थानीय बासिन्दाले प्रतिकार गरेपछि लुटेरा समूहले बम पड्काएका थिए। लुटेराले पड्काएको बमको छर्रा लागेर 5 जना घाइते भएका छन्। घाइतेको लाहान प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ। गम्भीर घाइते योगेन्द्र यादव र निरञ्जन यादवलाई थप उपचारका लागि विराटनगर पुर्याइएको छ। लुटेराको आतंकपछि स्थानीय बासिन्दाहरू त्रसित भएका छन्।
हमर घरसँ दराज तोड़ि देने है। अखन नहि गेल छलियै हम, अपना देखलियै नहि, लोकके कहावते, हमर परिवार सुनलियै कहावते से सब गोरा घर छोड़ि कऽ भागि गेल रहियै। हमरा आरके जान बचबै लेल सब गोरा बच्चा लेलियै, परिवार भागि गेलियै, सब चीज छोड़ि देलियै ओहिना।
ए मान्छे सब निस्केर भागे होइन?
आब गहना सहना छलै, काँड़ा छलै, पायल आर छलै, नयाँ कनिया रहै छै तऽ रहबे करै छै, मंगलसूत्र छलै।
राति चाहिँ हरिपुर गाउँमा राति चाहिँ करिब करिब 10:45 बजे 11 बजीतिर लगभग लगभग 25-30 जनाको डाकाहरूको समूह गाउँमा प्रवेश गरेर लगभग लगभग तपाईँको 4-5 जनाको घरमा घरभित्र जबरजस्ती पसेर ढोका तोडेर दराजहरू टुटाएर अनि गरगहना लिने अनि पैसाहरू खोस्ने अनि त्यसपछि जिउमा लगाएको गरगहनाहरू पनि जथाभावी तानेर सबै तानेर निकाल्यो। लगायत त्यसपछि अब कुटपिट गर्ने मान्छेहरूलाई घरमा पसेर कुटपिट पनि गर्यो।
सप्तरीसँग सीमा जोडिएको हरिपुर टोलमा 28 घर यादव बस्ती छ। लुटपाट गरेर लुटेराहरू बलान नदी हुँदै भागेका थिए। घटनाको खबर पाए लगत्तै प्रहरी त्यसतर्फ लागेको थियो। अहिले प्रहरी अनुसन्धानमा जुटेको छ। प्रहरीले लुटेरा समूहले सुतली बम पड्काएर धनमाल लुटेको जनाएको छ।
म आफै चाहिँ घटनास्थल पुगेँ र यहाँबाट करिब रातको अवस्थामा घटनास्थल पुग्दाखेरि नै 30-35 मिनटको डिस्टेन्स लाग्ने अवस्था रहेछ र हामी पुग्नुन्जेलसम्म ती मान्छेहरू भागिसकेका रहेछ र यिनीहरूले सुरुको दुई तिनवटा घरमा चाहिँ लुटपाट गर्न भ्याए। त्यो पछि चाहिँ यिनीहरू चाहिँ त्यहाँबाट स्केप भएर राति नै त्यहाँबाट पैदल भागे। अब सप्तरी जिल्ला र इन्डियाको नाका पनि नजिक भएको अवस्थाले गर्दा रातभरि हामीले खोजी कार्य गर्दाखेरि पनि तिनीहरूलाई हामीले फेला पार्न सकेनौँ। हाम्रो टोली अहिले पनि अनुसन्धानमा छ, त्यो एरियामा चाहिँ अनुसन्धान गरिरहेको छ र डिटेल रिपोर्टहरू आउन पनि बाँकी छ।
लाहान नगरपालिकाले लुटेराबाट पीडित परिवारलाई राहत र घाइतेलाई उपचारका लागि राहत दिने घोषणा गरेको छ। नगर प्रमुख महेश चौधरीले पीडित र घाइते परिवारलाई जनै 1 लाख रुपियाँ राहत दिने बताउनुभयो। विगतमा पनि उक्त क्षेत्रमा लुटपाट हुने गरेको थियो। लुटपाटको घटना दोहोरिएपछि स्थानीय बासिन्दा त्रसित भएका छन्। स्थानीय बासिन्दाले लुटेरा पक्राउ र सुरक्षाको प्रत्याभूति दिन माग गरेका छन्। लुटपाटका घटना दोहोरिएपछि जिल्लाको शान्ति सुरक्षामाथि प्रश्न उठेको छ। सिराबाट शम्भु यादवको रिपोर्ट।